सेवा सेमुना सम्पूर्णमा म चाहिँ तपाईँहरूकै आकृति बान्तावा राई। अनि अहिले चाहिँ नाइटको टाइम छ। यो मेरो लाबरलाई पनि हेर्न सक्नुहुन्छ, यस्तो गरिब छु म। अनि त्यसपछि आज चाहिँ तपाईँहरूमा के भन्नुमा आएको भने नि गाइज, वेट, म मेन आउनुको कारण चाहिँ म तपाईँहरूलाई भन्नु गइरहेको छु। अनि मेरो भ्लग चाहिँ अब एक दुई दिन आउँदैन, मेरो फोन बिग्रिरहेको छ गाइज है। अनि यो सङ, यो गीत यति मिठो लाग्दैन मलाई गाइस, हुन्छ नि अब यस्तोहरू गिटारमा पोस्ट गर भने ब्रेकअप भयो, लभ पऱ्यो, छुट्यो, त्यस्तो त्यस्तो भन्छ नि त गाइस। अनि यो गीत चाहिँ मलाई त्यस्तो केही भएको छैन, तर यो गीत मलाई यति मिठो, यति मिठो, यति मिठो लागेको छ। अनि यहाँ हाम्रो फुच्चेको गिटार छ है गाइस। अनि मैले चाहिँ पहिला नै गिटार सिकेको थिएँ है, सिक भनेर मलाई गिटार पनि गिफ्ट दिनुभएको थियो, तर मलाई घरदेखि गिटार बजाउनु दिनु भएन, गीत पनि गाउनु दिनु भएन गाइज। अनि मैले सिकिनँ, अलिअलि यो माथिको कर्डहरू अलिअलि सिकेँ यो। अनि के भन्छ, थिच्नु त त्यति मजाले थिच्न सकेको थिइनँ। अनि यहाँ तल्लाको चाहिँ मजाले सिकेको थिएँ, तर त्यसपछि मैले गाउनु पनि छोडेँ, गिटार बजाउनु पनि छोडेँ। तर यो गीत सुनेदेखि चाहिँ मलाई यसको यति लाइन छ नि, मेरो भावना छरिएर, यति लाइन गाउनुलाई भए पनि यो मेरो नङ देख्दै हुनुहुन्छ नि, यो नङलाई म कुर्बान हानिदिन्छु। कुर्बान हानिदिएर भए पनि यसको लाइन, यति लाइन मात्र भए पनि म सिकेर भए पनि यो मेरो पार्ट 1 भइहाल्यो, पार्ट 2 मा चाहिँ गाउनेछु। यस्तो मिठो छ यो गीत भए, त्यही भएर यो म गाएरै छोड्नेछु, सिकेरै छोड्नेछु। यो मेरो नङहरू पनि काटिदिनेछु, जेसुकै होस् होइन। म नभए म नङ पाल्ने खालको मान्छे, यो पनि म काटिदिन्छु अनि गीत गाउनेछु। मेरो थोत्रे गीत सुन्नुको लागि चाहिँ पार्ट 2 भिडियो पर्खिनु होला गाइज। अनि मेरो युट्युब च्यानल रहेको छ आकृति बान्तावा राई, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर मलाई साथ दिनु र म हजुरहरूकै चेली आकृति बान्तावा राई। बाई बाई, पार्ट 2 मा भेटौँला गाइज।